दर्शकवृन्द, जय मसीह अनि स्वागत छ तपाईँलाई आजको यो विशेष कार्यक्रममा। आजको दिनमा संसारभरि मानिसहरूले अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइराखेका छन् र श्रमिकबारे र श्रमबारे बाइबलले के भन्छ, what does Bible say about the labor and its surrounding things भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। मेरो साथमा आज मेरो म्युजिकल साथी भन्न रुचाउँछु म, उद्धव चिमोरिया हुनुहुन्छ। उहाँ पास्टर पनि हुनुहुन्छ आशिष चर्चको। अनि तर हाम्रो दोस्ती चाहिँ झन्डै करिब करिब 38-39 वर्ष अगाडिदेखि म्युजिकल साथीहरूको रूपमा, तर उहाँ राम्रो स्पिकर पनि भएको कारणले गर्दाखेरि बाइबलको बारेमा पढाउन पनि सक्ने भयो भएर हामी दुई भाइ मिलेर कुराकानी गर्छौँ। बाइबलले कामको बारेमा र कामदारको बारेमा के के भन्छ भनेर मोटामोटी कुराकानी गर्नेछौँ। यो हरेक पास्टर अगुवाहरूको लागि हुनसक्छ, हरेक विश्वासीजनको लागि हुनसक्छ र बाइबलले काम र कामदारको बारेमा के भन्छ भनेर बुझ्न चाहने सम्पूर्ण अरू गैर इसाई साथीहरूको लागि पनि हुनसक्छ। त्यसैले हामी पहिला सुरु गरौँ। उद्धवजी, तपाईँलाई स्वागत गरेँ मैले।
धेरै धन्यवाद सुखदेवजी।
सबैभन्दा पहिला तपाईँसँग मोबाइलमा बाइबल पनि देखेँ मैले।
हजुर,
दोस्रो थेसलोनिकी 3 अध्यायको 10 देखि 13 पदबाट सुरु गर्दाखेरि कसो होला है?
असाध्यै राम्रो, असाध्यै राम्रो।
है, धर्मशास्त्र बाइबलले कामको बारेमा के भन्छ भन्ने कुरा एउटा दरोसँग हामी सुन्नेछौँ।
तपाईँले एकदम राम्रो कुरा ल्याउनुभयो। हो, पक्का हो। दोस्रो थेसलोनिकी 3:10बाट 13सम्म बाइबलले के भन्छ भने, तिमीहरूका साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिँदथ्यौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस्, किनकि हामी सुन्दैछौँ कि तिमीहरूमध्ये कतिले अल्छी जीवन बिताइरहेका छौ। तिनीहरू आफू चाहिँ केही काम गर्दैनन्, तर अरूको काममा व्यर्थै हात हाल्छन्। अब यस्ता मानिसहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा हामी आज्ञा अर्थ दिन्छौँ कि तिनीहरूले चुपचाप आफ्ना काम गरून् र आफ्ना जीविका चलाउन्। तिमीहरू चाहिँ भाइ हो, भलाइ गर्नमा थकित नहो भनेर बाइबलले भन्छ।
तपाईँले पावलले बताएको यो कुरालाई तपाईँले कसरी हेर्नुहुन्छ र तपाईँको आफ्नो जीवनमा पनि तपाईँले के प्रेरणा पाउनुहुन्छ?
अब यो अहिलेको विद्यमान समयमा सुखदेवजी, खास गरेर भन्ने हो भनेदेखि हामीहरू नेपालीहरूको बिचमा अथवा संसारमै भनौँ, ग्लोबलाइजेसन वर्ल्डमै मान्छेहरूको बिहान ढिलोसम्म सुत्ने, सूर्य झुल्किएपछि र 9 बजीसम्म सुतिराख्ने,
गाउँघरको भाषामा भने कहाँ घाम लागुन्जेलसम्म।
सुत्ने, राति चाहिँ 2 बजे रातिसम्म कम्प्युटरको ल्यापटपमा मोबाइलमा बसिराख्ने, अनि दिउँसो श्रम गर्ने बेलामा चाहिँ आफ्नो शरीरलाई ओछ्यानमै राखी छोड्ने र 9 बजे ओछ्यानबाट उठिसकेपछि चाहिँ अब उसले प्रगतिका कुरा सोच्ने अनि जाने, 2 घन्टा 4 घन्टा यसो घुमघाम गर्ने, थोरै कामसाम गर्ने, फेरि फर्केर आउने, फेरि सुत्ने नै। त्यसले गर्दाखेरि त्यो जीवन चाहिँ, त्यस्तो जीवनलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्न। किनभने उहाँले यहाँ प्रष्ट भन्नु, पावलले प्रष्ट यहाँ भन्दैछन्। तपाईँले त्यो मात्रै होइन, त उत्पत्तिको पुस्तकमा जानुभयो भने परमेश्वरले आदम र हव्वालाई बनाइसकेपछि उनीहरूलाई अदनको बगैँचा गोडगाड गर्न र हेरचाह गर्नको लागि त्यहाँ राख्नु भएको छ।
रमाइलो कुरा वा रोचक एउटा कुरा पनि भनौँ न, धेरै पटक मान्छेहरूले के सोध्छ भने काम भनेको श्राप हो र काम चाहिँ मान्छेले जब पाप गर्यो, पाप प्रवेशपछि आएको श्राप हो भनेर मान्छेले धेरै सर्वसाधारण विश्वासीले सोचेको पहिले पाएँ।
हजुर, हजुर,
तर राम्रो तपाईँले हेर्ने हो भने उत्पत्ति 2 अध्यायको 15 पदमा, 2 अध्यायमा त पाप प्रवेश भएको छैन नि, 3 अध्यायमा पाप प्रवेश भयो।
हजुर, यस, हजुर,
त्यसैले पाप आउनुभन्दा अगाडि नै परमेश्वरले मानिसलाई बगैँचामा राख्नुभयो, बुढाबुढीलाई भन्नुभयो, जोइपोइलाई मिलेर गरी खा, गोडगाड गर, काम गर, हेरचाह गर, जतन गर।
त्यही काम गर, काम गर, गोडगाड गर्ने, हेरचाह गर्ने,
धेरै पटक मान्छेहरूले सोध्छ काम भनेको श्राप हो, काम भनेको अभिशाप हो, काम भनेको चाहिँ बेठिक कुरा हो भन्ने एउटा सोचाइ जो छ नि, त्यो कुरालाई तोड्नुपर्छ। कस्तो लाग्छ उद्धवजी?
एकदम सही कुरा हो, सही कुरा हो। यहाँ हामी कहाँ चाहिँ के भएको छ भनेदेखि सुखदेवजी, मैले तपाईँलाई अलिकति कुरा थपेँ। हामी काम नगर्ने, काम गर्दैनौँ, स्वादे जीवन, यस्तो प्रकारको आहान छ।
अल्छी तिग्रो स्वादे जिब्रो, नेपाली उखानै भएको छ।
काम नगर्ने तर खान मिठो चाहिने, लाउन राम्रो चाहिने, परिश्रम नगर्ने, मेहनत नगर्ने, केही पनि नगर्ने, तर जीवनको चाहिँ त्यो एउटा कथा छ नि, एउटा मानिसले विचार गर्यो, म अलिकति एउटा सातु पायो, उसले विचार गर्यो यो सातुलाई चाहिँ म के गर्नेछु, बेच्नेछु, एउटा कुखुराको चल्ला किन्नेछु, त्यो पोथी बन्नेछ, त्यसले फुल पार्नेछ, त्यसले फेरि चाहिने बच्चा प्रगल्नेछ, फेरि अर्को कुखुरी हुनेछ, थुप्रै कुखुरा बेचेर म गाई किन्नेछु, भैँसी किन्नेछु, धनी हुनेछु, श्रीमती बिहा गर्नेछु, अनि श्रीमतीले बच्चा बच्चीलाई गाली गरेर म त्यसलाई हिर्काउनेछु भनेर लात्ती हान्दाखेरि त्यो उसको लात्तीमाथि बाँधेर राखेको साधुको पोका चाहिँ भङ्गे फुटेर खतम हुन्छ।
मिठो सपना देख्ने, अन्डा दिनेछ।
अनि यस्ता परिकल्पना सोचेर आफूलाई धनी बन्ने चाहने तर काम नगर्ने मानिसको जीवनमा आशिष आउँदैन। परमेश्वरले
सपना देखेर मात्रै पेट भरिँदैन, उन्नति हुँदैन।
हुँदैन, भरिँदैन, हुँदैन। तपाईँलाई अलिकति मैले यो अलिकति पाटोमा छुएँ। हाम्रो नेपालको चाहिँ अहिले नेपाली वैज्ञानिक आविष्कारक हुनुहुन्छ नि, तपाईँलाई नाम थाहा छ है, पुन।
पुन
मैले उहाँले किताब बेचिरहेको देखिरहेको छु विभिन्न यस।
कर्मयोगी,
अनि महावीर पुनले किताब देखिरहेको छु, म उहाँलाई एकदम रिस्पेक्ट गर्छु महावीर पुनलाई।
उहाँलाई सलाम छ र उहाँको किताब चाहिँ सबैले किनेर पढ्ने पनि गरौँ है।
चल किन पढिदिनु होला, पढिदिनु होला, किनभने हो
कति राम्रो कुरा है, उहाँ जस्तो डक्टर मान्छे हाम्रो नेपाली समाजमा छ, डक्टर मान्छेले पनि किताब लेखेर बेच्ने पागल जस्तै, वा गफ पो गर्नुपर्छ त, कहाँ बेचिरा भन्छ नि।
यस बेच्ने यस अनि हो
नेपाली मानसिकता रङ नम्बर भनौँ न है, मुभीको भाषामा रङ नम्बर।
नि, एकदम रङ नम्बर हो त्यो।
तर उहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, काम गर भनेर सन्देश दिनुभएको छ।
हेर्नुहोस् हेर्नुहोस्, वीरगञ्ज चिनी कारखानामा मैले 17 रुपियाँ क्विन्टलमा उखु बेचेको छु। त्यसको छेउमै नेपाल सरकारको एउटा संस्थान हो त्यो, कृषि औजार कारखाना लिमिटेड छ, जो यत्रो वर्षदेखि बन्द थियो। तर मैले अहिले समाचार पढिरहँदाखेरि हेरिरहँदाखेरि नेपाली धरतीमा जन्मिएको एकजना आविष्कारक महावीर पुन, जसले त्यसलाई चलाउन खोजिरहनु भएको छ होइन।
पहाडको छोरो, नेपालको छोरो।
आज त्यो कृषि औजार कारखाना चाहिँ नि तयार भयो भनेदेखि त्यसले उत्पादन सुरु गर्यो भने एउटा घाँस काट्ने हँसियासम्म हामीले भारतबाट किन्नुपर्ने हुन्छ। भनेपछि भोलि त हामीले सारा कुटो, कोदालो, घन, पानी तान्ने मेसिन हरेक कुरा त कृषि औजारले बनाउँछ नि, होइन र? अनि त्यो मेहनतमाथि परमेश्वरले आशिष दिनुहुन्छ, देश समृद्ध हुन्छ, माथि उठ्छ, हामी अर्का भर पर्नु पर्दैन।
अवश्य पनि।
बाइबलमा त्यही कुरा नै छ, जब हामीले मेहनत गर्छौँ परमेश्वरले त्यही मेहनतमाथि आशिष दिनुहुन्छ।
गुड। उद्धवजी, एउटा अर्को विचार नि, मेरो विचारमा जस्तै काम नगर्ने तर कुरा मात्रै गर्न चाहनेहरूलाई हामीले हाई हाई गर्ने एउटा विचार चाहिँ जो तोडिनुपर्छ।
भन्नुहोस्।
जस्तै हाम्रो नेपाली समाजमा चाहिँ जो चाहिँ बढी गफ गर्छ, चोक चोकमा बसेर वा भाषण दिएर, नेताजीहरू भनौँ न, मिठा मिठा गफ गर्ने, तर ती गफाडीहरूको गफ सुन्नलाई हामी जान्छौँ।
हजुर,
कहिलेकाहीँ हाम्रा मान्छेहरू झोले कार्यकर्ता भएर पनि तिनीहरूको पछि लागिरहेको हुन्छ। भनेपछि देशलाई नङ्गाउने नेताहरूको भाषण सुन्नलाई हामी जाने, वा फलानाले क्या दामी भाषण दियो है, फलानु राम्रो भन्यो, वा आजभोलि सायद कुरै मात्र गर्नलाई कसले मिठो गफ गरिरहेछ भने युट्युबतिर पनि हेरेर आउँछ। तर मानसिकता नि, जसले हाम्रो नग्नता ढाक्नुको निम्ति लुगा बनाइदिन्छ नि, त्यो मान्छेलाई चाहिँ हामीले हे त्यो जाति नछो नछो हेको दृष्टिकोणले हेर्छौँ।
हजुर
जसले देशलाई नाङ्गो बनाएको छ गफ मात्रै गरेर, भ्रष्टाचार गरेर, तिनीहरू सम्मानित छन्। जो कर्मयोगी छ, हामीलाई न्यानो बनाइदिन्छ, नग्नता ढाकिदिन्छ, तिनीहरू अपमानित छन्। जो चाहिँ श्रम गर्छन् तिनीहरू सम्मानित छैन नि।
हजुर,
त्यो मानसिकता पनि चेन्ज गर्नुपर्छ कि जस्तो लाग्दैन तपाईँलाई,
चेन्ज गर्नुपर्छ नि, हो नि।
होइन त? हाम्रो महावीर पुनले काम गरेर त्यसलाई तोड्दै हुनुहुन्छ, बोलेर भन्दा पनि उहाँले बोलेर, गरेर भन्दा पनि गरेर नि उहाँले, होइन?
उहाँ महावीर पुन हो। यस यस हो नि, पक्का हो नि। यहाँ कस्तो छ भनेदेखि बाउले एक बिघा खेत किन्छ अनि छोराले देख्छ, अनि छोराले देखेपछि उसँग यहाँको हाम्रै मानिसहरूले के हाल्छन्, तेरो बाउको त एक बिघा जग्गा छ, तेरो बाउ मरेपछि तेरै हो भन्ने कुरा हालिदिन्छन्। त्यो छोराले मेहनत गर्दैन, उसले एउटा मात्रै सोच के राख्छ भने ठिकै छ, बाउ बुढो भएर मरेपछि जग्गा मेरै हुन्छ, म यसको मालिक हो भन्ने सोच्छ। तर उसले यो सोच्दैन कि खान्छु भन्छ।
त्यहीबाट बसी बसी खान्छु।
तर त्यो छोराले सोच्नुपर्ने कुरा चाहिँ यो जमिन चाहिँ मेरो बाबुले किनेको हो, तर मैले पनि कर्म गरेर काम गरेर बाबुको एक बिघामाथि अर्को बिघा थपेँ भने बाबु पनि खुसी हुनेछन् र म पनि समृद्ध हुने कुरो त्यो छोराले सोच्दैन। तर हामी कहाँ के छ भनेदेखि मान्छे बिहान 7 बजी उठ्ने, चिया पसलमा जाने, 9 बजीसम्म चिया गफ गर्ने, घरमा आउने, श्रीमतीले कहीँबाट खोजेर ल्याएर भात पकाएको छ कि छैन, पकाएको छैन भने श्रीमतीलाई गाली गर्ने, पकाएको छैन भने खाने, त्यसपछि फेरि हिँडिहाल्ने,
अलिकति फटाई गफ दिन जाने भने पोलिटिक्समा लाग्ने।
अनि राजनीतिक कुरा गर्ने होइन, यसले जित्छ उसले जित्छ, यसले हार्छ त्यसले हार्छ, म यस्तो ऊ त्यस्तो, मैले यो चिनेको छु उसलाई त्यो चिनेको छु, यस्ता कुरा मात्रै गर्ने तर काम नगर्ने। यो श्रमिक दिवसमा म यही भन्न चाहन्छु नेपालभरि रहनुभएका र विश्वभरि रहनुभएका दाजुभाइ दिदीबहिनीलाई कि हामी श्रम गरौँ। श्रम तपाईँले र मैले कमाएको, पसिना बगाएर कमाएको चिजलाई चाहिँ हामीले प्रयोग गर्दाखेरि एउटा सम्मान हुन्छ, एउटा आत्माले पनि एकदमै त्यसले के भन्छ, त्यसले सम्मान पाउँछ र गर्व गर्छौँ हामी कि मैले काम गरेको हो यो, मैले पाएको। तपाईँ मैले कतै गएर चाहिँ नि काम गरेर मैले त्यहाँ 500 रुपियाँ पाएँ भने त्यो मेरो अधिकारको कुरा हो र त्यो माथि मैले गर्व गर्न लायक छ। तर सित्तैमा खाने कुरामा मैले गर्व गर्न सक्दिनँ।
भनेपछि बाइबलको कुरा नै हेरौँ हामी, no work no pay, no work no food.
हजुर, No food,
कसैले काम गर्दैन भने त्यसले नखाओस्।
नखाओस्।
राम्रो कुरा के भने अब अलिकति बिग पिक्चरबाट पनि हेरौँ, हाम्रो नेपाली समाजमा चाहिँ बाउ आमाको सम्पत्ति मरेपछि उसले स्वत छोराछोरीले पाउने भयो र त्यो आशाले पनि मेरो सम्पत्ति छ भने ऊ त अल्छी भएर विलासी भएर काम नगर्ने भयो।
हजुर, पाउने हो, हो,
तर अमेरिका युरोपमा बाइबलको यही मूल्य मान्यताको आधारले no work no pay no food भनेपछि त सम्पत्ति पनि बाउ आमाको सम्पत्ति छोराछोरीले पाउँछ भन्ने ग्यारेन्टी छैन त्यहाँ।
no food छैन,
बाउआमा मरेपछि जसलाई चाहन्छ उसले त्यो दिन सक्छ।
दिन्छ दिन्छ।
यदि त्यो मानसिकता भयो भने पनि सायद नेपालले परिश्रम गर्न सिक्थ्यो कि जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
होइन, हामीले सिकाएको कुरा एउटा के छ भने तपाईँले राम्रो क्वेसन गर्नुभयो। मैले यो बारेमा कति दिनदेखि सोचिरहेको थिएँ। अमेरिका, युरोप, अस्ट्रेलिया, क्यानाडा, यी मुलुकहरूमा भनौँ न, यी मुलुकहरूमा छोराछोरी जन्मिएर 16देखि 18 वर्षको भएपछि बाबुआमालाई छोडिदिन्छन्। उनीहरूले 12 क्लास पास गरिसकेपछि आफै काम खोज्दै पढ्दै र आफूले आयोजन गर्दै 18को अन्तिममा पुग्दाखेरि उनीहरू छुट्टिन्छन्, एउटा अपार्टमेन्टमा गएर बस्छन्, बिहाबारीको लागि उनीहरू तयार हुन्छन्। तयार भइसकेपछि उनीहरू चाहिँ नि बाबुआमा आफ्नो छोराछोरीसँग भेट्नको लागि लालायित हुन्छन्, त्यहाँ सँगै बस्नको लागि। तर छोराछोरी छुट्टिन्छन्, तर उनीहरूले काम गरिरहेछन्, कमाइ गरिरहेका छन्, परमेश्वरले त्यसमा आशिष दिइरहनु भएको छ, उनीहरूले आफ्नो जम्मा गरिरहेका छन्। क्रिसमस आउँछ, क्यालिफोर्नियामा हुने छोराले बाबालाई फोन गर्छ न्युयोर्कमा, "Daddy, can I come to your house?"
अनुमति लिएर, खुरुखुरु मेरो अधिकार भनेर आउने होइन, अनुमति लिएर।
भन्छ। आउँदैन। उसले भन्छ, "बुबा, के म तपाईँको घरमा आउन सक्छु?" अनि त्यो बाबुले न्युयोर्कबाट आँखाबाट आँसु झार्दै, "मेरो छोरा, तिमी मलाई भेट्न आऊ" भनेर भन्छ। र ऊ 3.5 दिनको ड्राइभिङ गरेर न्युयोर्क पुग्छ, आफ्नो बाबुआमाको लागि सामान किन्छ, लुगा किन्छ, प्यार, एउटा माया प्रेम बाबुआमाको छोराछोरीको। एक महिनासम्म उनीहरू बस्छन्, क्रिसमस मनाउँछन्। फेरि क्रिसमसपछि फेरि अँगालो मार्दै छुट्टिँदै ऊ आफ्नो काममा फेरि फर्किन्छ।
तपाईँले अमेरिकाको कुरा गर्दाखेरि मलाई अमेरिकाको याद आयो।
हजुर,
म कोलोराडो स्प्रिङमा थिएँ, एउटा साथीकोमा बस्न गएको।
हजुर,
अनि अनौठो कुरा के लाग्यो भने म त अब साथीको घर भनेर दुईवटा कुरा त्यहाँ गरेँ, काम गर्दै थिएँ, सफा गरिदिएँ होइन, बारीको यताउति झाडीहरू सफा गर्ने।
हजुर,
मैले त मेरो साथीको बाउ हो, म पाहुना बसेको छु भनेर त्यसै काम गरिदिएँ। उनीहरूले घर बनाउनेमा मलाई थाहै नभइकन उनीहरूले त मेरो हरेक घन्टाको घन्टाको पैसा पैसा गरेर चेक गरेर टन्न दिइरह। मैले भने पर्दैन, मलाई चाहिँदैन भने।
ल
नेपाली दिमाग छ नि त, बाउको के अरे साथीको बाउ भने बाउ नै हो, के को गर्नु र सित्तैमा भनेर सोचेँ।
बाउने हो,
तर उहाँले नो, बाइबलकै आधार, बाइबलको पद अनुसार व्यवस्था 24 अध्यायको 14देखि 15को आधारमा उहाँले के भन्नु भने कामदार आफ्नो ज्यालाको योग्यको हुन्छ, त्यसैले फ्रीमा गर्ने कुरा केही पनि छैन।
यस,
त्यो सम्मान गरेर मलाई पैसा दिनुभयो। म त सरप्राइज भएँ, अब नलिउँ भने पनि दोमन भयो, लिन त लिएँ।
हो,
त्यो एउटा कुरा। अनि अर्को एउटा कुरा अनुमतिको विषयमा, त्यही साथीको घरमा बस्दाखेरि हामी पाहुना भयौँ, मेरो साथी पनि, म साथीको पाहुना। अनि त्यो परिवारको छोरा चाहिँ बाहिर बस्थ्यो। त्यो मान्छे आएर सफा गरेको ठाउँमा आमाले ब्याग निकालेर कतातिर राख्दैछ। अनि त्यही आफ्नै छोराले, आमा तपाईँले मेरो ब्याग किन चलाउनु भयो, त्यहाँ थियो भनेर। आमाले राम्रैसँग भन्नुभयो, बाबु मैले सफा गर्नुको निम्ति एकछिन उचालेर त्यहाँबाट त्यहाँ मात्र राखे। छोराले ल्याङल्याङ गर्यो, होइन तपाईँले छुनु नहुने भनेर थर्काउँछ आमालाई।
कति
आमाले फेरि राम्रोसँग भन्यो, बाबु मैले माथि मात्र उचालेर केही पनि हेरेको छैन, भ्याक्युम गर्नलाई मैले गरेँ। अनि त्यसले होइन तपाईँले मेरो सामानै छुनु नपर्ने भनेर कराउन थालेपछि आमाले एउटा डायलेक्ट दियो, मेरो नेपालीको निम्ति म छक्कै परेँ। आमाले के भन्यो नि, बाबु यो मेरो घर हो, म मेरो घरमा सफा गर्न जे पनि गर्न सक्छु, तेरो घर होइन। छोरो चुपचाप, पिन ड्रप साइलेन्ट। नेपालमा भइदिए भए मामा म छोरो होइन तपाईँको, मेरो अधिकार छैन भनेर झगडा गर्थ्यो नि।
हो नि,
त्यो पिन ड्रप साइलेन्ट, छक परे, बाफ रे बाफ। भनेपछि अमेरिकामा क्रिस्चियन एथिक्स मूल्य मान्यताले पनि काम गर्छ।
हो नि,
त्यो मान्छेले मजाले काम गर्यो र श्रम पनि पाइरहेको। हाम्रोमा चाहिँ फेरि काम लगाउने, फ्रीमा गराउने, पैसा नदिने नदिने।
पैसा नदिने, श्रमिकको ज्याला नदिने, डाङडुङ पारिदिने।
बाइबलले यस विषयमा के भन्छ भन्ने कुरामा नि याद गर्न, व्यवस्था 24 अध्यायको 14देखि 15, साँझ घाम अस्ताउनु अगाडि नै त्यसको ज्याला दिए।
हजुर, दिनुपर्छ पक्का।
त्यसैले थुप्रै मालिकहरू छ, ठुल्ठुलो कम्पनीहरू छ, तिनीहरूले टाइममा ज्याला दिया छ त? स्कुलमा नर्सहरूले थोरै ज्याला पाइरहेछ, श्रम शोषण छ, टिचरहरूले थोरै उसमा पाइरहेछ, उसको हाकिमको शिक्षा धेरै छैन तर उसले 2 लाख खाइरहेछ, तर ब्याचलरवाला मास्टरवालाले कम्ती पाइरहेछ।
हो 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 नि, धेरै अन्याय हो त्यो,
अन्याय हो नि त यो। त्यसैले बाइबलले भन्छ अन्याय नगर, पनपक्ष नगर, महिला पुरुष दुवैलाई समान प्रकारले पनि हेर्नुपर्छ नि, होइन त?
बराबर बराबर हो हो।
केही अनुभव तपाईँले यो विषयमा बताउन चाहनुहुन्छ?
कामको दृष्टिमा कोही पनि सानो ठुलो हुँदैन। तपाईँले अब नेपालमा धेरै फेरि हामीले बाहिरको विदेशको कुरा गऱ्यो भने कति विदेशको कुरा गऱ्यो भने पनि मान्छेले भन्न सक्छन् होइन, त्यो त्यति राम्रो पनि भएन। म अमेरिकाको टेक्सासमा बस्दाखेरि मैले त्यहाँ के हेरेँ भने त्यहाँको त्यो ब्याङ्क अफ अमेरिकामा मैले चाहिँ आफ्नो खातापत्ता चलाउँथेँ, रुपियाँ राख्ने निकाल्ने गर्थेँ। मैले त्यो ब्याङ्क अफ अमेरिकाको म्यानेजरलाई कहिले पनि चेयरमा बसेको देखिनँ। र हामी लाइनमा डिपोजिट गर्न जाने मान्छेहरूलाई चाहिँ म्यानेजरले आएर तपाईँ क्यास डिपोजिट गर्ने हो, हो आउनुहोस् भनेर बोलाएर टेबलमा राखेर लेखेर उसले लगेर चाहिँ गराइदिन्थ्यो। तर अब यहाँ नेपालमा हेर्नुहोस् कस्तो अवस्था छ। यहाँ चाहिँ ठुलो मान्छेले काम गर्नु हुँदैन, ठुलो मान्छे चाहिँ कुर्सीमा बस्ने हो अनि अर्डर मात्रै गर्ने हो, त्यसो होइन।
हो हो, गफ दिन जाने भने
यहाँ ठुलो सानो सबैले बराबर काम गर्नुपर्छ होइन। व्हाइट हाउसमा अमेरिकाको राष्ट्रपति कार्यालयमा राष्ट्रपतिले आफ्नो ड्युटी बिहान 9 देखि बेलुका 4सम्म 5सम्म गर्नुहुन्छ नि, तपाईँ देख्नुहुन्छ,
ऊ त्यो पदबाट बाहिर गएपछि पनि उसले ड्युटी गर्छ।
गरिरहेको छ होइन। अनि यस्ता कुराहरू छन्। अनि त्यसले गर्दाखेरि श्रम गर्ने चाहिँ कहिले पनि गरिब हुँदैन, यो कुरा बुझिराख्नुहोस्। बाइबलले पनि त्यही भन्छ, श्रम गर्ने मान्छे कहिले गरिब हुँदैन।
अवश्य पनि।
र बाइबलले एउटा कुरा के प्रश्न भन्छ भने ए अल्छीहरूलाई चाहिँ एउटा न्युज के छ भने ए अल्छी हो, कमिला कहाँ गएर हेर हेर, तिनीहरूले ग्रीष्म ऋतुमा आफ्नो सबै भोजन सञ्चय गर्छन् सिक, अनि बर्खामा जब बर्खे झरी लाग्छ उनीहरू त्यहीँभित्र बसेर खान्छन्।
हेर पाठ सिक।
भनेपछि एउटा पृथ्वीको सबैभन्दा सानो जीव चाहिँ त्यति मेहनती छ भने हामी त परमेश्वरले बनाएका मानिसहरू हामी कति मेहनती हुनुपर्ने हो,
आमेन।
होइन र?
परिश्रमको फल मिठो हुन्छ, होइन?
यस यस,
चाहे हामी आत्मिक प्रकारको काम गरौँ, चाहे भौतिक काम गरौँ।
पक्का हो।
र मलाई लाग्छ पावलको एउटा उदाहरण चाहिँ नेपाली समाजमा हामी हरेक सेवकहरूले एकदमै आत्मसात गर्नुपर्ने देखिन्छ।
हजुर हजुर,
पावल आफैले पनि टेन्ट मेकिङ, तम्बु बनाउने, बिजनेस गर्ने, आफ्नो मालिक आफै छ, अरूलाई रोजगार पनि दिएको छ र उसले आफ्नो पैसा उत्पादन गरेर सेवा गरेको थियो।
हो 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 हो
अनि नेपाली समाजमा कहिलेकाहीँ सेवकहरूको बिचमा, हामी सेवकहरूको बिचमा एउटा सोचाइ, ए पास्टर भएर सेवा गर्ने, व्यापार गर्ने, बेच्ने, गल्ती सोचाइ, रङ नम्बर।
हो नि, हो नि, हो नि, हो नि, हो नि,
त्यसलाई पनि हामीले सोच्न, चेन्ज गर्न आवश्यक छ। आजभोलि व्यक्तिगत तपाईँले कुराकानी गर्दाखेरि हाम्रो दर्शकलाई लाग्छ ए तिमीहरू गफ गर्ने मात्रै हो, गफ गर्ने मात्रै होइन नि।
हजुर हजुर, अह
कति हाम्रो दर्शकलाई थाहा हुन सक्छ, म चितवनमा छु। हाम्रो नेपालको सबैभन्दा ठुलो पाडा फार्म हाम्रो थियो, नबी पाडा फार्म।
हजुर,
हामीले राष्ट्रपति पुरस्कार पायौँ एकपटक, अर्को पटक राष्ट्रिय पुरस्कार पायौँ, चितवनको पुरस्कारहरू कति पायौँ, त्यो हामीले हाम्रो त्यो अनुभव छ। अब अहिले चाहिँ त्यो चाहिँ बन्द गरेर आजभोलि पनि म कामैमा छु है।
अह
पावलले टेन्ट मेकिङ बनाए जस्तै आजभोलि सेल्सम्यानमा पनि छु, टिचिङ एन्ड टी सर्टको नारा लिएर गइरहेको छु विभिन्न चर्चहरूमा।
ओके। तर यो राम्रो हो नि, तपाईँ मिहिनेत गरिरहनु भएको छ, मिहिनेत गर्नु राम्रो हो नि।
अनि बाइबलले भन्छ काम नगर्नेले नखाओस्, होइन?
यस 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 यस,
त्यसैले काम गर्दै गर्दै गर्दाखेरि कहिलेकाहीँ त्यसलाई सेवा र ऊ सँगै सँगै लानु पनि आवश्यक छ।
हो हो हो,
त्यसैले हामी हाम्रा मानिसहरूलाई उत्साह दिन चाहन्छौँ, काम गर्दैमा कोही पनि सानो हुँदैन।
हो। सुखदेवजी, जानुभन्दा अगाडि म एउटा पद पढ्न चाहन्छु।
अवश्य पनि।
हितोपदेश 28:19 के भन्छ भने, आफ्नो जमिन खनजोत गर्नेको प्रशस्त भोजन हुनेछ, तर कल्पनाको पछि दौडनेहरू दरिद्रताले भरिन्छन्। हेर्नुहोस् कति पावरफुल वचन छ। आफ्नो खेत खनजोत गर्ने चाहिँ प्रशस्त हुनेछ, त्यसले एकदम प्रशस्त खानेछ, तर अल्छीपन, काम नगर्ने, केही पनि नगर्ने अनि कल्पनाको पछि कुद्नेहरूको चाहिँ कहिले पनि प्रगति हुँदैन।
सपना मात्र देखेर भएन, त्यसलाई कार्यान्वयनमा लगाउनु पर्यो।
यस यस, म नेपाललाई स्विजरल्यान्ड जस्तो बनाउँछु भन्ने मैले चाहना राखेँ भने स्विजरल्यान्ड बनाउनलाई मैले के के गर्नुपर्छ त्यो काम मैले गर्नुपर्ने होइन र?
गर अवश्य पनि।
यहाँका नदीनाला, यहाँका वन जङ्गल सुरक्षित गर्ने, बाटोघाटो होला, स्कुल होला, शिक्षा होला, सबै कुरा होला, सबै कुरा मैले ध्यान दिनुपर्ने हुन्छ होइन त? तर मैले कल्पना मात्रै गरेँ भने त कहिले स्विजरल्यान्ड कहिले बन्ला र? मेरो घर कहिले स्विजरल्यान्ड बन्ला, मेरो गाउँ कहिले बन्ला, मेरो चाहिँ जिल्ला कहिले बन्ला, मेरो चाहिँ प्रदेश कहिले बन्ला?
अवश्य पनि।
बन्न सक्दैन। तर हामीले काम गर्दै गयौँ भने चाहिँ एक दिन बन्छ अवश्य पनि।
हाम्रो छिमेकीहरू कोही कोही व्यक्तिहरू हुन्छ, बुढेसकालमा पनि उहाँहरूले काम गरिराख्नु भएको छ। कोही कोहीलाई चाहिँ के लाग्दो रहेछ भने यो बुढा मान्छेले किन काम गरिरह, तर उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ के रहेछ, जति काम गर्यो शरीर त्यत्तिकै तन्दुरुस्त पनि हुने, एक्सर्साइज हुने, होइन, मेन्टल्ली फिजिकल्ली विभिन्न पक्षबाट काम गरिराख्ने, गर्न सकुन्जेल गर्नु चाहिँ राम्रो रहेछ कि।
हजुर
तर हाम्रो नेपाली समाजमा चाहिँ ए तपाईँ बुढो पनि भयो गर्नुहुन्न, वा तपाईँ यो पदमा पुग्यो गर्नुहुन्न, चुप लाएर बस्नुहोस्, रोगी हुने भयो नि त, चाँडै मर्ने उपायतिर गयो।
हो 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 हो
त्यसैले तन्दुरुस्त हुनुको निम्ति काम पनि गर्ने, त्यसैले परिश्रम गर्दै अगाडि बढ्नुपर्छ।
पक्का हो, पक्का। काम गर्ने कुरामा त एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई सुनाएर म बताउँछु। म अमेरिकामा 2004मा थिएँ। मैले एउटा वालमार्टमा एउटा मान्छे भेटेँ, एउटा स्निकर कम्पनीको गाडी लिएर आएको थियो मान्छे। त्यो मान्छेको उमेर चाहिँ 89 वर्षको थियो।
89।
र मैले उसलाई भेटेपछि मैले भने तिमी को हो भनेर मैले सोधेँ उनलाई। उसले भने म स्निकर चक्लेट कम्पनीको चाहिँ मार्केटिङ म्यानेजर हो।
वाउ।
हेर्नुहोस्, 89 वर्षको उमेरमा त्यो मानिसले स्निकर कम्पनीको मार्केटिङ म्यानेजरको काम गरिरहेछ। भनेपछि बाइबलले के सिकाउँदो रहेछ त, र कानुनले के सिकाउँदो रहेछ, परमेश्वरले के सिकाउनु हुँदो रहेछ, र मेहनत गर्दाखेरि के नहुँदो रहेछ। हामीलाई काम गर्नको लागि, पढ्नको लागि, मेहनत गर्नको लागि कहिले पनि उमेरले छेक्दैन, उमेरले रोक्दैन त्यसलाई।
Amen.
जुनसुकै पनि काम गर्न सक्छौँ हामी, ए होइन, जुनसुकै काम पनि हामी गर्न सक्छौँ, तर उमेरले छेक्दैन।
Preach it.
पढ्नको लागि पनि उमेरले छेक्दैन, तर काम गर्ने मनस्थिति हुनु पर्यो।
हो हो।
कामलाई सम्मान गर्नुपर्छ, चाहे त्यो सानो काम होस्, ठुलो काम होस्, जुनसुकै काम होस्, यो सबै काम हो।
काम भनेको सबै काम हो र कामको आधारमा हाम्रो नेपाली समाजमा छुत अछुत, सानो ठुलो पनि भन्ने एउटा भेदभाव
एउटा समय थियो,
थियो। अहिले पनि कतिको मनमा त्यो छ नि है, यो धनी मानिसहरूले राम्रा आशिषित मान्छेले काम गर्दैनन् भन्ने सोचाइ।
पक्कै हुनसक्छ।
ती मान्छेहरूले यो पनि बुझ्न आवश्यक छ, उत्पत्ति 1 अध्यायमा बाइबलको परमेश्वर कर्मयोगी परमेश्वर हुनुहुन्छ, होइन त?
हो, यस, हो,
बाइबलको परमेश्वरले 6 दिनसम्म काम गर्नुभयो, स्पष्टसँग बताउँछ नि।
हो, हो,
एक दिन चाहिँ फेरि विश्रामको दिन पनि भनेको छ, सातौँ दिन आराम गर्ने।
हो,
त्यसैले काम सँगसँगै विश्राम पनि चाहिन्छ, नत्र काम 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 कामको दास, पैसा पैसा पैसाको निम्ति भनेर पैसाको दास भयौँ। चेक एन्ड ब्यालेन्स चाहिन्छ। त्यसैले विश्राम दिन पालन गर भन्ने कुरालाई पनि भुल्नु भएन, किनभने हाम्रो परमेश्वर कर्मयोगी परमेश्वर हुनुहुन्छ, होइन त?
पक्का हो,
सृष्टि पहिलो दिनमा उहाँले गर्नुभयो, क्रिएटिभिटी छ त्यहाँ, होइन?
यस,
विभिन्न प्रकारका दोस्रो दिनमा, तेस्रो दिनमा र सातौँ दिनमा आराम गर्ने। त्यसैले ब्यालेन्स चाहिँ चाहिन्छ।
यस,
र येशू प्रभुलाई पनि एकछिन चर्चा गरौँ न, येशू प्रभुको प्रोफेसनलाई एकछिन याद गरौँ न।
हो नि।
उहाँ पनि पेसाको त्यो एउटा
30 वर्षको उमेरसम्म आफ्नो बाबुसँग सिकर्मी काम गर्नुभयो उहाँले, होइन?
कर्मयोगी।
एउटा उहाँ चाहिँ 100% परमेश्वर, 100% चाहिँ मानिस हुनु भएर आउनुभयो, तर आफ्नो बाबुसँग चाहिँ उहाँले सिकर्मी काम गर्नु 30 वर्षसम्म। जब 30 वर्षको हुनुभयो अनि उहाँले परमेश्वरको राज्यको लागि काम गर्नुभयो, जुन कामले आज संसार उथल पुथल भएर यति धेरै कुराहरू अगाडि आएको छ।
हाम्रा दर्शकहरूलाई यो पनि उत्साह दिउँ, आजभोलि नेपालमा सिकर्मीको काम गर्ने मान्छेहरू छैनन्, धेरैजसो मधेस इन्डियाबाट आउँछन्।
धेरै कम हो।
र त्यो यदि हामीले हाम्रै प्रभु येशू मुक्तिदाता जसको प्रोफेसन सिकर्मी नै थियो, कति मजाको चिजहरू बनाउने त्यो कुरा गर्न सक्यौँ भने त्यसबाट पनि पैसा आउन सक्छ नि।
यस, यस, पक्का
काम गर्न लजाउनु हुँदैन। मलाई लाग्छ हामी सेवकहरूले नै काम गरेर नमुना छोडिदिनुपर्छ।
हो नि, हामीले काम गर्ने हो।
हामी चाहिँ विश्वास विश्वास मात्र भन्ने, कामै नगर्ने, काम पनि गर्ने, आत्मिक सेवा पनि भौतिक पनि।
हो, हामी पास्टरहरूले पनि अब चर्चको सेवकाई छ, हामी आफ्नो बारेमा पनि काम गरौँ। कहीँ पढाइन्छ भने एकपल्ट गएर त पढाइ पनि दिउँ, थोडा टाइम जहाँ जति सकिन्छ, ज्यानले जति भ्याउँछ काम गरौँ। हाम्रो प्रगति हुन्छ, देशको प्रगति हुन्छ, समाजको प्रगति हुन्छ, संसारमा हाम्रो सबै मानिसहरूको प्रगति हुन्छ। काम गर्नु चाहिँ आवश्यक छ। बिना काम बस्नु चाहिँ राम्रो हुँदैन। बिना काम नगर्ने मान्छेले खाना नखाओस्, खाना नखाओस्, किन काम बिनाको खाना चाहिँ मिठो हुँदैन,
अवश्य पनि मेहनतको फल मिठो पनि हुन्छ भनेको छ, निन्दा पनि मजा लाग्छ।
मिठो हुन्छ। हजुर सुधीर, हजुर,
काम गरेको खण्डमा सुतेर मात्र बस्यो भने जिउ मोटाइन्छ, सुगर, डायबिटिज विभिन्न रोगले समाउन सक्छ। त्यसैले एक्सर्साइज गर्ने प्रकारको कामहरू पनि छ, त्यसलाई प्रयोग गरेर अन्तमा एउटा पद पढेर जाउँ जस्तो लाग्यो है। पहिलो कोरिन्थी 4 अध्यायको 12 पदले धर्मशास्त्रले के भन्छ भन्ने विषयमा हेरेर हामी छुट्नेछौँ।
भन्नु।
दर्शकवृन्द, आज हामी दुईजना म्युजिकल साथीहरू, उद्धव चिमुरिया र म सुखदेव गिरी, दुईजना खास म्युजिकल साथीहरू हौँ।
हजुर,
हामी 38-39 वर्षदेखिको कुनै दिन हामी म्युजिकल कार्यक्रम लिएर पनि आउँछौँ, तर आज चाहिँ श्रमिक दिवस भएको कारणले गर्दाखेरि यही सेरोफेरोमा हामी अनप्लान्ड एउटा कुराकानी गर्दैछौँ। ल, 4:12 पद।
पहिलो कोरिन्थी 4 अध्यायको 16 पद हो, 12 पद, ओके। यसले यस्तो भन्छ, आफ्नै हातले काम गरेर हामी मेहनत गर्छौँ, अपमानित हुँदा हामी आशीर्वाद दिन्छौँ, सताइँदा हामी सहन्छौँ।
पावलले कति राम्रो नमुना, हामी काम गर्छौँ। We are workers, we are not talkers. कुरा मात्र गर्दैनौँ, कुरा पनि गर्छौँ, काम पनि गर्छौँ।
हामी काम